तपाईँ घन्टीको पार्टी हो कि तपाईँ एनजिओ? एनजिओ कि घन्टी हो तपाईँ? एउटा भन्नु पऱ्यो नि त। यत्रो अहिले इतिहासमा नगरेको काम हामीले गरेर आएको छौँ। एउटा सपोर्ट पनि छैन, फोन गर्दाखेरि फोन रेस्पोन्स पनि छैन। र अर्को कुरा, अस्ति क्याम्प गर्दाखेरि जसले रोक्न खोजेको थियो त्यो थाहा छ, अब रोक्न खोज्यो भने नि यहाँ खुन खराबादेखि लिएर जे पनि हुनसक्छ। र अर्को कुरा के भन्छु भने म, तपाईँहरू अहिले मिडियामा लागु औषध त लागु औषध यो भन्नुहुन्छ। यो के कोशी प्रदेशमा त क्याम्प भएको छ त, केटाकेटी केटाहरूको भयो, केटीहरूको भयो, अन्डर 12को भयो, हाम्रोमा चाहिँ किन हुँदैन क्या? के राजनीति छिरेको छ भने भन्दा हुन्छ, यहाँनिर कसैले यताउति गर्छ भने भन्दा हुन्छ क्या? छैन। अनि अब लागु औषधमा पनि अहिले पोस्ट बनायो हाल्यो खालि फेसबुकमा। लागु औषध रोक्नको लागि त हामीलाई सहयोग चाहिन्छ, चाहिन्छ सरकारको। पुलिसले एक्लै मात्रै सक्नुहुन्न। राखिहाल्नु। कति वर्ष चन्द्रगढी बासिन्दा बजारमा जतिवटा घर छ कुनै घर पनि ठिकठाकमा छैन। एउटाको घर उहाँ देखाउँछ, एउटाको घर उहाँ देखाउँछ। यो भन्दाखेरि नगरपालिकामा केही उयो नै रेस्पोन्सै छैन। कतिचोटि भन्नु, 100 चोटि भइसक्यो भनेको नगरपालिकामा भन् घरि मालपोत जा, घरि कहाँ जा। पहिला पनि एमाले काङ्ग्रेसको राजनीति थियो, अब देश राम्रो बन्छ कि भनेर लिएर आएको झन् अब पनि त्यस्तै के डिफ्रेन्ट नै छैन नि यो देशमा त।